अनि भाउजू कतिको रुनुहुन्छ त भोलि दाइ जान आँट्नु भएको? आजै रोइदिनु त भोलि दिन त भोलि। दाइ पनि रुन आँटिसक्नु भयो आजै भोलि जाने, तर आँसु झर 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 भन्नेहरू।
म पनि सघाउन बसेको भरे खाना पाइन्छ।
यी चाहिँ भरे खाना दिनुहुन्न कि भनेर यसो सघाइ सट्ट।
अलिक पछाडि Dragon fruit, dragon fruit, dragon fruit.
के अरे ड्राग के छ त अनि?
तनाव पनि छ, खुसी पनि छ नि, अलिक लम्बी भने।
अब पैसा सकिँदै गएपछि के खुसी हुनु? सुरु सुरुमा मात्रै खुसी हो, अलिअलि पैसा पनि हुन्छ। भर्खर छोरीहरूले लगेज लुगाइदिएर बिजोग छ, यहाँ लुगाइदिएको रहेछ। अनि लगाइ यता चाहिँ सनसेट हुन आँटिसक्यो है, यस्तो दामी सनसेट हुन आँट्दैछ। ल दाजु अब शुभ यात्रा, have a safe journey, राम्ररी पुग्नुहोस्। आँसु झारिसक्नु भयो क्या? ए छोराछोरी सम्झेर
अनि छोराछोरी देखेर चाहिँ रुनुहुन्छ।
इमोसनल बनाइदिउँ क्या दाजुलाई। छोराछोरीलाई अब के गर्नु, धेरै माया गरे पनि चटक्क छोडेर जाँदा आँसु त झरिहाल्छ नि दाजु।
नमस्कार।
नमस्कार दिदी, यता हेर्नु न त हौ, यता हेर्नु न एकचोटि। हेलो गाइज, ए के बनाउनु हुँदैछ हौ?
ए यो सुत्केरीलाई पुवा।
ल हौ, को भयो सुत्केरी फेरि? अब यिनको त बिहे नै भएको छैन, सुत्केरी को भयो त? यहाँ आउँदाखेरि एउटै एकदम नरम ए एकदम रमाइलो खबर सुनियो होइन, सुत्केरी पो हो, लाई पुवा खुवाउन आँट्दै हुन्छ हाम्रो दिदीले, तर सुत्केरी को भनेर चाहिँ खुल्न सकेको छैन।
अबे साले।
को हो?
सुत्केरी चाहिँ भान्जे बुहारी गौरीगनमा।
ए ल बधाई छ त्यसो। के छ आकृति अनि खबर? खबर एउटा गीत गाऊ तिमी,
ठिकै छ। जहिले गीत भन्नुहुन्छ।
एउटा गीत गाउनुहोस् तपाईँ। खोक्दा खोक्दै बिहोस हुन्छ भन्ने डर भइसक्यो, फेरि डङ्की डङ पड्काउनु हुँदैछ। ल गाइज, यसरी हामीहरूको चाहिँ ओखलीमा कुटेर पकाइन्छ होइन दिदी?
म पनि सघाउन बसेको भरे खाना पाइन्छ।
यी चाहिँ भरे खाना दिनुहुन्न कि भनेर यसो सघाइ टोपले जस्तो गर्दैछन्, तर हेरेको हेरै गरिदिँदैछन्, कालीलाई चाहिँ कुट्न लगाउँदिरहेछन्। ल गाइज, यहाँ चाहिँ हाम्रो अङ्गुर लागेको छ, हेर्न सक्नुहुन्छ। खै कहाँ लागेको छ देखाउ त अङ्गुर।
ए माथि
ए ल गाइज, यहाँ हेर्नुहोस्, यो अब यताबाट चाहिँ अलिकति एन्टी लाइट परेकाले राम्ररी देखिएन।
यहाँनिर पनि छ।
खै
ए अझ छु म।
खै कहाँ छ हौ अङ्गुर चाहिँ?
ए हौ, यो हाँगोमा हेर्नु त।
उयो माथिको हो यो। ल गाइज, हेर्न सक्नुहुन्छ अङ्गुर, यो चाहिँ अङ्गुरी ठ्याक्क लाग्दैछ।
भर्खर लागेको छ।
तराईमा पनि अङ्गुर हेर्न सक्नुहुन्छ, अङ्गुरको बोट चाहिँ अलिकति लाग्दो रहेछ, झुप्पा झुप्पा लाग्दैछ।
यहाँ लाग्दैछ, यहाँनिर छ।
भनेपछि हाम्रो आकृतिले अङ्गुर फलाइछिन्। ल 2 वर्ष पछाडि चाहिँ फलेको अरे।
2 वर्षमा फलो।
यहाँ चाहिँ लटरम्म अब यो भनेको जसरी फलो भने चाहिँ होइन, अडियो भने चाहिँ राम्रो हुनेछ। यसरी लगाएको रहेछ। यो चाहिँ अङ्गुरको बोट है गाइज, हेर्न सक्नुहुन्छ।
सबै थोक छ।
झापामा जे पनि हुन्छ है।
अलिक पछाडि dragon fruit, dragon fruit, dragon fruit.
सट्ट के अरे ड्रागन फ्रुट भन्छ नि क्या, कहाँ छ खोइ?
भर्खर सानो छ, अलिक वर्ष पछाडि।
ए भुइँमा लडेको रहेछ, म चाहिँ माथि माथि हेर्छु नि, यहाँ रहेछ गाइज।
अलिक यसलाई लाउनु
ल ड्रागन फ्रुट यो पनि पछाडि खान सकिन्छ अरे। काली चाहिँ कुटे कुटे हुन्छ फेरि, यो त ड्याङ कि ड्याङ कुटे कुटे हुन्छ। भरे पुवा पनि खानुपर्छ गाइज, हामी त सुत्केरी परिएन, हामीलाई दिनुहुन्न होला होइन, त्यही भएर यता खासै काम छैन। हेलो भिनाजु नमस्कार, एउटा गीत गाइदिनुहोस् भिनाजु एउटा। ल यतातिर चाहिँ हाम्रो दाजु भाउजू के गन्थन मन्थन गर्दै हुन्छ। हेलो अनु, के अरे भाउजू?
दाजुलाई बिदाई गर्ने तयारी गर्ने दाजुलाई बिदाई गर्ने तयारी गर्ने।
ल दाजुलाई खालि बिदाई गर्न खोज्छ, दाइको चाहिँ बिचरा त बम पड्केर जानै मिल्दैन। दुबईमा बम पड्केकोले गर्दा ट्रान्जिट दुबईमा भएर हुँदैन। भाउजू चाहिँ बिदाई मात्रै गरेको गरे हुन्छ अस्तिदेखि। को होइन हौ भ्लग बनाएको?
ए
के छ दाजु? हेलो, हाम्रो दाइ चाहिँ बिहाकै मात्रै मिलाइ मिलाइ गर्नु चाहिँ फाइट हुन आँटेन, तनावको विषय त्यहाँ छ होइन भाउजू?
ठिकै छ यहाँ।
के छ त नि?
तनाव पनि छ, खुसी पनि छ नि, अलिक लम्बी भने।
अब पैसा सकिँदै गएपछि के खुसी हुनु? सुरु सुरुमा मात्रै खुसी हो, अलिअलि पैसा पनि हुन्छ, भर्खर भर्खर आउनुहुन्छ, अलिक पछाडि त्यो पैसा पनि सकिँदै जान्छ, दिमाग खराब हुँदै जान्छ।
छैन है भन्नुहोस्।
मुटुमाथि ढुङ्गा राखी भने जस्तै हो कि यता हेर्नु त ल।
होइन होइन, नाटक नगर्नु।
हेलो अनु, आकृति एउटा गीत गाऊ तिमी। कसैले मेरो भ्लगमा हेर्न मानेन, नभए यी बहिनीलाई नै गीत गाउन लाउनु पऱ्यो। लु गाउ न एउटा छिटो। पक पक पक।
आउँदैन।
सानो लगेज तिमीले बोक्दै जाऊ।
ल गाइज हेर्नुहोस्, भोलि विदेश जानुपर्ने, त्यहाँ लगेज हरायो। अब लगेज चाहिँ उसले राखेको छोरीहरूले लगेज लुगाइदिएर बिजोग छ, यहाँ लुगाइदिएको रहेछ।
निन्द्रा। खाटा मुनि हाल।
अनि तिमीले लुगाएको? धन्न केही भएन भन्नु। ल लगेज बल्ल बल्ल भेटियो। लुकाउने चाहिँ यी हुन् आरा आरोही कार्की होइन।
त्यो ग्रिन कलरको थियो, हेर त त्यो ग्रिन कलर।
ल फाइनली अब हाम्रो दाइको चाहिँ भोलिको फ्लाइट हुने भएकोले गर्दाखेरि चाहिँ पुरै तयारी हुँदैछ, तर यहाँ लगेज हराएर बल्ल बल्ल भेटियो, दिमाग खराब। अब सामान भयो कति केजी भयो अरे दाइ? सामान चाहिँ 40 केजी ए 30 केजी पुग्न आँट्यो होइन, लानुपर्ने 20 केजी जम्मा पुग्यो 30 केजी।
30 किलो पुग्यो अब।
अब 10 केजीको यहाँ यी सामान सबै छरपस्त पारेर बिजोक अवस्थामा यता ऊ मसलाहरू सबै निक्लिरहेछ। अनि भाउजू कतिको रुनुहुन्छ त भोलि दाइ जान आँट्नु भएको? आजै रोइदिनु त अब भोलि बिहान हेर्न पाइँदैन, त्यही भएर आजै रोएर भिडियोमा चाहिँ कैद गरिदिइरहेको। आएर दाइ चाहिँ जान आँट्दै हुन्छ, दाइ पनि रुन आँटिसक्नुभयो आजै भोलि जाने, तर आँसु झर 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 भन्नु के सोचे थिएँ भन्नु, के सोचे त होइन, यो अब प्लानिङमै हो हुन चाहिँ। हजुर कस्तो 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 प्लानिङ पनि होइन यो, हुन त अनएक्सपेक्टेड तरिकाले भयो।
हजुर, यो प्लानिङमा होइन, यो त अपनट भएको। जानु चाहिँ पर्ने अलिकति
अलिक कति 15 दिन कति 12 दिन थियो कि 10 दिन थियो,
होइन।
10-12 दिन थियो नि।
10-12 दिन पछाडि जानुपर्ने, तर अचानक अब यहाँ बम पड्काइदिएकाले गर्दा हुन चाहिँ टिकट चाहिँ 2 दिन अगाडिको, फेरि बढेर 12-15 दिन पछाडि गएको थियो लास्टमा। अनि फेरि एउटा फ्लाइट पायो, पैसा थपेर भयो भने लु हिँडिहालौँ नि त भनेर। ल सामानहरू लगभग प्याक हुँदैछ, अब गएर फेरि एकचोटि वेट गर्नेछौँ गाइज कति हुन्छ होइन।
यहाँ के हाल्ने अब के लानु?
अघि चाहिँ ठ्याक्कै तपाईँको 20 केजी हुनु पर्ने 30 केजी पुगिसकेको छ, त्यही भएर भएन होइन। र यो हो गाइज हाम्रो श्री प्रगति माध्यमिक विद्यालय, हाम्रो बालापन जिन्दगीको 10 वर्ष बिताएको स्कुल यही है गाइज। साना गलडुबामा हुनुहुनेहरूको बाल्य अवस्था बितेको स्कुल हो है गाइज। यो चाहिँ पुरानो, पहिले चाहिँ गेट यताबाट थियो, हामी छिर्ने चाहिँ हामी पढ्दाखेरि हेर्नुहोस् त्यस्ताबाट थियो, तर अहिले छ यताबाट अलिकति रेनोभेसन भएको छ, अलिकति बिल्डिङहरू थपिएको छ। हामी चाहिँ पहिले +2 पढेको यहाँ हो ठ्याक्कसँगले यो दुईवटा बिल्डिङमा, अहिले त अब यस्तो भएको छ। अनि प्रगति लेखेको रहेछ, स्टुडेन्टहरू खेलिरहेका छन्। ल गाइज हाम्रो दाइको चाहिँ यहाँ सामानहरू नअटिराखेको होला। मैले चाहिँ एउटा दाइलाई सल्लाह दिएको फेरि सामानहरूमा अब चप्पल पनि छ, जुत्ता पनि छ, जुत्ता लाउने एकचोटि चप्पल चाहिँ हातमा बोकेर फिर्लिक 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 जाँदाखेरि अलिकति ओजन घट्छ होइन।
अबे साले।
अनि लुगा पनि भरिसक 20-30 वटा चाहिँ लुगा लगाएर जाने क्या ड्याममा, अनि भित्र पुग्ने जोख्ने ठाउँ सकिसकेपछि झ्याप्प फेरि खोल्ने ह्यान्डब्यागमा हाल्ने। कस्तो लाग्यो दाजु आइडिया?
एकदम राम्रो।
यहाँ हालेको हालै मिलाएको मिलाइ लगभग 3 घन्टा भइसक्यो मिलाउनु। एउटा पोको निकाल्नुहुन्छ अर्को हाल्नुहुन्छ, अर्को पोको निकाल्नुहुन्छ अर्को हाल्नुहुन्छ, फेरि मिल्दै मिल्दैन, 30को 30 पुग्यो।
त्यहाँ एउटा चप्पल र प्यान्ट दुइटा हाल्नु
यहाँ चप्पल जुत्ता छन्। अब
सायद पुग्छ नि त त्यहाँ।
गाह्रो छ गाइस, गाह्रो। भाउजू टाउको कनाइ हुनुहुन्छ। ल गाइस अब यहाँ यत्रो लगेज भएको छ, अब यसलाई गएर हामी फेरि जोख्छौँ। अघिको 30 केजी थियो, अघि चाहिँ मैले भिडियो खिचिनँ, यताले चाहिँ म खिच्छु कति छ अब गएर हेरौँ है त। Let's see guys. ल गाइस हामीले चाहिँ जोख्नेमा हालिसकेको छौँ, कति केजी हुन्छ है त गेस गर्नु त गाइस, कति केजी हुन्छ ए थाहा पाएन अहिले, पहिले हाल्नु हुँदो रहेन, माइनसमा गयो, पक्नु त मिलेन, अफ गरेर अन गरौँ।
अनि यो पहिले हाल्यो गर्दाखेरि
ल अब हाल्नु त, ए 23 केजी 225, 23.5 केजी, 25 केजीमा यत्रो सामान 2 घन्टा लगाएर 3 घन्टा लगाएर घटाएको अरे।
2 केजी त घट्यो। हजुर केजी
घटेन गाइस घटेन, के गर्ने त दाजु,
के निकालेर वेट गरौँ अब?
अब वेट गरेर लगौँ एकैचोटि। हाम्रो दाइको विदेश जानलाई गाह्रो परिसक्यो कि। ल अब हामी सामान झिकेर फेरि वेट गर्छौँ है त गाइस। ल दाजु यत्रो यहाँ
यति दुईवटा प्यान्ट, दुईवटा, एउटा ट्राउजर, एउटा हुडी निकाल्दाखेरि ठ्याक्कै वेट भयो।
अब अहिले यति हाल्दाखेरि पनि ल यति भनेको लगभग अब 20 केजी भनौँ न होइन, टाइटली अब 200 ग्राम पनि छैन, 150 ग्राम, 140 ग्राम कम छ। अब त्यो त अब यताउता गर्दा पनि हुन्छ होइन, अब त्यो हावासावा छिरो भने अहिले प्याक गर्दा त्यो पनि हुन्छ।
140 ग्राम मात्रै घट्यो।
यति निकाल्नु पऱ्यो अझै, अब यो कहाँ हाल्ने थाहा छैन, उता पनि अझै फुल्छ है।
ल गाइज, यता चाहिँ सनसेट हुन आँटिसक्यो है, यस्तो दामी सनसेट हुन आँट्दैछ। ल या रेड रेड हुँदैछ गाइज आकाश पनि। ल गाइज, अब फेरि भाउजूले मिलाउनु पर्ने भयो। आकृति चाहिँ केही सर्ट भेस्ट रहिहाल्छ कि भनेर घुमेको घुमेको अड्किहाल्यो भने गाँठे भनेर यता बिचेको छ।
बाक्ला बाक्ला लुगा चाहिँ लाउनु नि त।
ल
हो त्यही भनेको यो ज्याकेट।
त न्याप्स। ल ल दाजु, अब शुभ यात्रा, have a safe journey, राम्ररी पुग्नुहोस्, रोमानिया पुगेको खबर सुन्न पाइयोस् होइन, राम्ररी।
ए माथिको
ल भाउजू एकचोटि रुइदिइहाल्नु त।
ए ओछ्यान त्यस्तो छ यहाँ, यस्तो छ, खाएर आएका छन् बेचारी।
ए यो मिलाएको के तपाईँले भनेर चाहिँ याद गर्छ नभन्नु, एकचोटि रुइहाल्नु न।
यता यस्तो छ, यता छ।
नाटक नगर्नु।
रुनु न हौ, यहाँ दाइ जान आँट्नु भइसक्यो।
अहिले त हुनुहुन्छ नि त।
अब सुत्ने बित्तिकै, अब सुतेर उठ्ने बित्तिकै हिँडिहाल्नुहुन्छ त अनि।
अहिले भएको खुसी मनाउनुहोस् भनेर अहिले जाने
ल गाइज, अब बल्ल तल्ल मरेर अझै एक ठाउँको एउटाको ठाउँमा तिन तिनवटा लुगा लगाएर चार चारवटा लगाएर पनि लगभग पुऱ्याइन्छ कि भन्ने आश छ।
त्यति बेला रुम्ला न हामी। भोलि जाने अहिलेदेखि रुन थाल्यो भने यो सबै दाजुले लगाउने देखाइदिनु न।
त्यहाँ यो लगाउने लुगाहरू यहाँ हेर्न सक्नुहुन्छ गाइज।
यस्तो गरेर दुई दुईवटा लाउने अरे, सबै लाउने अरे,
ए लगाउने दुईवटा प्यान्ट होइन, दुईवटा ज्याकेट,
ए
लाउने अरे यस्तो गर्मीमा
दुईवटा पो त कहाँ एउटा हो त नि, यो दुईवटा लाउने, यो दुईवटा ज्याकेट र हुडी लाउने अरे, यो दुईवटा प्यान्ट अनि सर्ट र अझै सर्ट र भेस्ट बाँकी नै छन् त्यहाँ, त्यति लाउने हो।
लाउने अरे।
अनि उयो गर्दाखेरि बल्ल तल्ल त्यो पनि मरेर अझै त्यो उहाँको काँटाले अलिकति एक केजी धेरै देखाइदियो भने बिजोग, यहाँको काँटाले अलिक कम देखाउने गरेछ भने।
मैले त यस्तो लगेजको वेट हुन्छ कार्टुनमा लैजानु भनेको मान्नु भएन।
त्यही त बोरामा हालेर लाने हुन्थ्यो, बोरा बोरा नि दाजु, बोरामा हाल्ने कि अनि सिलाउने ए मेसिनमा लगेर होइन बोरा,
कामको गरेको सामान भन्ने किन लग्नु भन्ने,
त्यही त। अनि बोरा खुर्र सिलाएपछि त खोल्न सकेन हेर्नु, अनि लाने त्यो गर्दा चाहिँ हुन्थ्यो। अब किनभने यसको यो यसले अलिकति वजन जान्छ नि त, अनि हाम्रो अलिक नेपाली त अब खतरा बोकेर जानुपर्छ, नभई हुँदैन भन्ने, अनि त्यही भएर ठिकै छ।
कामले गरेको सामान।
अब त्यो हाँसी मजाकको कुरा भयो कि दाइ। दाइ एकचोटि रुनु न त नि, आँसु झारिसक्नु भयो क्या ए छोराछोरी सम्झेर
अहिले छोराछोरी देखेर चाहिँ रुनुहुन्छ।
इमोसनल बनाइदिउँ क्या दाजुलाई। छोराछोरीलाई अब के गर्नु, धेरै माया गरे पनि चट्याक्क छोडेर जाँदा आँसु त झरिहाल्छ नि दाजु।
आउँछु त भोलि, भोलि त्यही भएर बस भनेको,
होस्, अब भोलि आँसु झरेको के हेर्नु।
भोलि जाने बेलामा आउँछु अहिले।
पहिले विदेश जाँदाखेरि पनि फर्स्टचोटि जाँदाखेरि पनि म बसेको थिएँ, रुँदै रुँदै जानुभएको थियो, त्यो भ्लग पनि छ होइन। अब आज यो भ्लग पनि यो चाहिँ आज म त्यही भएर रोएको नहेरौँ भनेर। अब आएर यही त रुँदिनँ होला खासै। ल त्यस्तै ऊ पनि रुन्छन् भोलि, फेरि भनेन भनेर मन भने चाहिँ। लगाए जस्तै हो होइन जिन्दगानी, कहिले घाम कहिले पानी।
लु अहिले चाहिँ यी हाल्नु के तपाईँ लाउनु लुगा हुन्छ निकाल्ने हो।
ल यति भन्दै यहाँबाट बिदा हुन्छ होइन दाइ।
Yes,
ल बाई बाई भनिदिनु न त, बाई बाई नेपाल भनिदिनु त।
bye bye Nepal.
ल एकचोटि गीत गाइदिनु न।
बेहाल।
बेहाल भयो जिन्दगी